नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, परीक्षा नजिकिँदै गर्दा विज्ञान कठिन लागिरहेको छ, चिन्ता नगर्नुहोस्, किनकि आज विज्ञान सूत्र नेपालले तपाईहरूका लागि कक्षा 8 को विज्ञान विषय एकाइ 6 अन्तर्गतको 6.1 चाल मोसनबाट परीक्षामा अनिवार्य सोधिने महत्त्वपूर्ण प्रश्नहरू पूर्ण अभ्यास सहित सरल र स्पष्ट रूपमा प्रस्तुत गर्दैछ। यदि तपाईँ विज्ञान बुझेर आत्मविश्वासका साथ परीक्षा दिन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। आउनुहोस्, विज्ञानलाई डर होइन शक्ति बनाऊ। स्वागत छ विज्ञान सूत्र नेपालमा। अभ्यास 1, दिएका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। क, सन्दर्भ बिन्दुको सापेक्षमा कुनै पनि वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको स्थितिलाई के भनिन्छ? विकल्पहरू रहेका छन् चाल, गति, विश्राम, वेग। यसको सही आन्सर हुन्छ विश्राम। कुनै सन्दर्भ बिन्दुको सापेक्षमा वस्तुले आफ्नो स्थान नै परिवर्तन गर्दैन भनेपछि त्यो वस्तु स्थिर अवस्थामा रहेको अर्थात् विश्राम अवस्थामा रहेको वस्तु हो। ख, दुई विपरीत दिशामा गइरहेका ए र बी वस्तुको सापेक्षिक गति निकाल्ने सूत्र कुन हो? यहाँ प्रश्नमा विपरीत दिशामा गइरहेका छन्। विपरीत दिशामा गइरहँदा यसको सापेक्षिक गति निकाल्ने सूत्र दुईवटा वस्तुहरू हुन्छ। दुईवटा वस्तुहरूलाई हामीले भेलोसिटी ए र भेलोसिटी बी भनेर मान्छौँ र यसमा अप्सनहरू दिएका छन् VA upon VB, VA minus VB, VA into VB, VA plus VB। अब विपरीत दिशामा गइरहेको हुनाले विपरीत दिशामा जाँदा जहिले पनि सापेक्षिक गति निकाल्दा तिनीहरूलाई जोड्नुपर्छ, अर्थात् तिनीहरूको गतिलाई जोड्नुपर्छ। यहाँ उत्तर हुन्छ VA plus VB। ग, निश्चित दिशामा पार गरेको दूरीलाई के भनिन्छ? अर्थात् प्रति सेकेन्ड समयमा कुनै वस्तुले निश्चित दिशातिर पार गरेको दूरीलाई के भनिन्छ भन्ने छ। यहाँ विकल्पहरू छन् वेग, स्थानान्तरण, औसत गति, सापेक्षिक चाल। यहाँनिर निश्चित दिशामा भनेको हुनाले यसको सही जवाफ हुन्छ स्थानान्तरण। घ, कस्तो अवस्थामा औसत गति निकालिन्छ भनेको छ। अप्सनहरू रहेका छन् चाल असमान भएको अवस्थामा, चाल समान भएको अवस्थामा, प्रवेग शून्य भएको अवस्थामा, वस्तु स्थिर भएको अवस्थामा। र यसको सही उत्तर हुन्छ चाल असमान भएको अवस्थामा औसत गति निकाल्ने हो। यदि समान अवस्थाको चाल छ भने त्यहाँनिर औसत गति निकालिरहनु आवश्यक पर्दैन। ङ, प्रवेगलाई कुन एकाइमा नापिन्छ? यहाँनिर अप्सनहरू मिटर प्रति सेकेन्ड, मिटर प्रति second square, newton metre square per KG square, metre square भन्ने अप्सनहरू रहेका छन् र हामीले प्रवेगलाई चाहिँ मिटर प्रति सेकेन्ड स्क्वायर एकाइमा नाप्छौँ। च, कुन भनाइ सत्य हो? यहाँनिर अप्सनहरू छन् गति समान भएका वस्तुमा प्रवेग ऋणात्मक हुन्छ भनेको छ, यो होइन। गति असमान भएको वस्तुमा प्रवेग उत्पन्न हुँदैन भनेको छ। गति असमान भएको वस्तुमा प्रवेग उत्पन्न हुने हो, यो पनि गलत भनाइ भयो। गतिह्रास भनेको धनात्मक प्रवेग हो भनेको छ। गतिह्रासलाई हामी ऋणात्मक प्रवेग भन्छौँ। गति घटबढ हुने दरलाई प्रवेग भनिन्छ। यहाँनिर सबै अप्सन हेर्दा सत्य भनाइ भनेको गति घटबढ हुने दरलाई प्रवेग भनिन्छ। 2, फरक छुट्याउनुहोस्। क, दूरी र स्थानान्तरण। दूरी वस्तुले पार गरेको जम्मा बाटोको लम्बाइलाई दूरी भनिन्छ। यहाँनिर वस्तुले जुनसुकै दिशामा पनि जसरी पनि पार गरेको हुन सक्छ भने स्थानान्तरण भनेको सुरुको बिन्दु र अन्तिम बिन्दु बिचको सबैभन्दा छोटो दूरी नै स्थानान्तरण हो। 2, यसको निश्चित दिशा हुँदैन, अर्थात् दूरी चाहिँ स्केलर राशि हो, यसको दिशा निश्चित हुँदैन। स्थानान्तरणको चाहिँ निश्चित दिशा हुन्छ, त्यसैले यो भेक्टर राशि हो। ख, औसत गति र सापेक्षिक गति। औसत गति वस्तुले यात्रा गरेको कुल दूरीलाई कुल समयले भाग गर्दा आउने मानलाई औसत गति भनिन्छ भने एउटा वस्तुको गतिलाई अर्को वस्तुको गतिको तुलनामा व्यक्त गरिन्छ भने त्यसलाई सापेक्षिक गति भनिन्छ। 2, यसले वस्तुले पुरै यात्राभरि पार गरेको गतिको औसत मानलाई बुझाउँछ भने यसले चाहिँ दुई वस्तुहरू एक अर्काको तुलनामा कति छिटो वा ढिलो गइरहेका छन् भन्ने कुरा चाहिँ सापेक्षिक गतिले बुझाउँछ। ग, प्रवेग र गतिह्रास। प्रवेग समय अनुसार वस्तुको वेग बढ्ने दरलाई प्रवेग भनिन्छ भने समय अनुसार वस्तुको वेग घट्ने दरलाई चाहिँ गतिह्रास भनिन्छ। दोस्रो पोइन्ट हुन्छ प्रवेग धनात्मक हुन्छ भने गतिह्रास ऋणात्मक हुन्छ। 3, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। पहिलो प्रश्न छ, सन्दर्भ बिन्दुको परिभाषा लेख्नुहोस्। सन्दर्भ बिन्दु केलाई भनिन्छ भनेको छ। यसको उत्तर हुन्छ कुनै वस्तु स्थिर छ वा चाल छ भनेर तुलना गर्नका लागि आधार मानिएको स्थिर बिन्दु वा स्थानलाई सन्दर्भ बिन्दु भनिन्छ। ख, प्रवेग भनेको के हो? उत्तर, प्रति एकाइ समयमा वस्तुको गतिमा हुने परिवर्तनको दरलाई प्रवेग भनिन्छ। यसलाई मिटर प्रति सेकेन्ड स्क्वायर एकाइमा नापिन्छ। ग, गतिह्रास भन्नाले के बुझिन्छ? वस्तुको वेग घट्दै जाने दरलाई गतिह्रास भनिन्छ, अर्थात् ऋणात्मक प्रवेग नै गतिह्रास हो। ऋणात्मक प्रवेगलाई गतिह्रास भनिन्छ भनेर लेख्न पनि सकिन्छ। अर्थात् वस्तुको गति वेग घट्दै जाने। सापेक्षिक गति भनेको के हो? घ क्वेसन, एउटा गतिशील वस्तुको गतिलाई अर्को वस्तुको गतिको तुलनामा व्यक्त गरिन्छ भने त्यसलाई सापेक्षिक गति भनिन्छ। सापेक्षिक गति हुनको लागि यहाँनिर गतिशील अवस्थामा रहेको दुईवटा वस्तुको आवश्यकता पर्दछ। ङ, समान र असमान दिशामा रहेका वस्तुको सापेक्षिक गति निकाल्ने तरिका उदाहरणसहित व्याख्या गर्नुहोस्। समान दिशामा रहेको दुई वस्तुको र विपरीत दिशामा गइरहेका दुई वस्तुको सापेक्षिक गति निकाल्ने सूत्र उदाहरणसहित दिए बमोजिम छन्। दुई वस्तुको सापेक्षिक गति तिनीहरू कुन दिशामा गुडिरहेका छन् भन्ने कुरामा भर पर्छ। समान दिशामा जाँदा यी दुई वस्तुहरू एउटै दिशामा गुडिरहेका छन् भने तिनीहरूको सापेक्षिक गति निकाल्न दुई गतिको फरक निकालिन्छ। जस्तै यदि एउटा गाडी 60 किलोमिटर प्रति घण्टा र अर्को गाडी 40 किलोमिटर प्रति घण्टाको गतिमा एउटै दिशामा जाँदैछन् भने तिनीहरूको सापेक्षिक गति निकाल्नको लागि 60बाट 40 घटाइन्छ, अर्थात् बढी गति भएको गाडीबाट कम गति भएको गाडीको मान घटाइन्छ र यसरी निकालिन्छ। यहाँनिर 20 किलोमिटर प्रति आवर हुन जान्छ। यस्तै विपरीत दिशामा गइरहेको अवस्थामा यदि दुई वस्तुहरू एक अर्काको विपरीत दिशामा गुडिरहेका छन् भने तिनीहरूको सापेक्षिक गति निकाल्न दुई गतिको जोड गरिन्छ। जस्तै यदि एउटा गाडी 50 किलोमिटर प्रति घण्टाको गतिमा पूर्व र अर्को गाडी 40 किलोमिटर प्रति घण्टाको गतिमा पश्चिम जाँदैछन् भने तिनीहरूको सापेक्षिक गति निकाल्न चाहिँ दुवैको मानलाई जोड्नुपर्ने हुन्छ र यसरी विपरीत दिशामा गइरहेको वस्तुको सापेक्षिक गति निकालिन्छ। च, औसत गति भनेको के हो? एकाइ समयमा अर्थात् प्रति सेकेन्ड समयमा निश्चित दिशातिर पार गरेको जम्मा दूरीलाई औसत गति भनिन्छ। छ, कस्तो अवस्थामा औसत गति निकालिन्छ? औसत गति निकाल्ने सूत्र लेख्नुहोस्। जब कुनै वस्तु असमान चालमा हुन्छ, अर्थात् वस्तुको गति यात्राभरि घटबढ भइरहन्छ, यस्तो अवस्थामा औसत गति निकालिन्छ। औसत गति निकाल्ने सूत्र यस प्रकार छ। औसत गति भी एभरेज हो, यहाँनिर छुटेछ, भी एभरेज हुनुपर्छ। भी एभरेज बराबर कुल पार गरेको दूरी एस अपन लागेको कुल समय टी हुन्छ। 4, गणितीय समस्या समाधान गर्नुहोस्। क, एउटा बसले 7 मिनेटमा 4.2 किलोमिटर दूरी पार गर्छ भने यसको गति निकाल्नुहोस्। यहाँनिर गति निकाल्नको लागि हामीलाई यसको समय 7 मिनेट दिएको छ। यहाँ चाहिँ मिनेट नभएर गतिको एकाइ मिटर प्रति सेकेन्ड हुने भएकोले मिनेटमा भएको समयलाई हामीले सेकेन्डमा र किलोमिटरमा भएको दूरीलाई मिटरमा रूपान्तरण गर्नुपर्ने हुन्छ। यहाँ दिएको कुराहरू यस प्रकार छ। यहाँ दिएको छ पार गरेको दूरी एस बराबर 4.2 किलोमिटर, यसलाई हामीले मिटरमा चेन्ज गर्दा हजारले गुणन गर्नुपर्ने हुन्छ र 4200 मिटर आउँछ। लागेको समय 7 मिनेट, अर्थात् यसलाई हामीले सेकेन्डमा रूपान्तर गर्दा 420 सेकेन्ड हुन आउँछ। गति सोधेको छ प्रश्नले, सूत्र हुन्छ गति बराबर दूरी अपन समय। यहाँनिर मान हुन आउँछ दूरीको एस भनेको 4200 अपन समय 420 सेकेन्ड र यिनीहरू बीच भाग गर्दा 10 मिटर प्रति सेकेन्ड आउँछ। अतः बसको गति 10 मिटर प्रति सेकेन्ड हुन्छ भनेर हामीले यो गणितीय समस्या सजिलै समाधान गर्न सक्छ। स्थिर अवस्थाबाट चल्न सुरु गरेको कारको गति 12 सेकेन्ड पछि 30 मिटर प्रति सेकेन्ड पुगेछ भने यसको प्रवेग कति होला? स्थिर अवस्थाबाट चल्न सुरु गरेको कारको गति भनेको छ। कारको सुरुको गति यहाँनिर स्थिर अवस्थाबाट चल्न सुरु गरेकोले जहिले पनि यसको गति 0 मिटर प्रति सेकेन्ड, 12 सेकेन्ड यहाँनिर समय छ, 30 मिटर प्रति सेकेन्ड पुगेछ भनेको यसको अन्तिम गति 30 मिटर प्रति सेकेन्ड हो र यहाँबाट हामीले यसको प्रवेग पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ दिएको मानहरू जुन सुरुको गति यु बराबर 0 मिटर प्रति सेकेन्ड, किनभने यो गाडी स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ, अन्तिम गति 30 मिटर प्रति सेकेन्ड, समय 12 सेकेन्ड, जुन प्रश्नले हामीलाई दिएको मानहरू हामीले राख्यौँ अनि प्रवेग हामीलाई सोधेको छ। सूत्र हुन्छ प्रवेग बराबर अन्तिम गति माइनस सुरुको गति अपन समय। अब हामीले क्रमशः मानहरू राख्छौँ। यहाँ अन्तिम गतिको मान 30 माइनस सुरुको गति 0 अपन समय 12 सेकेन्ड। यसो गर्दा 30 माइनस 0 गर्दा 30 अपन 12 बराबर प्रवेग हुन आउँछ 2.5 मिटर पर सेकेन्ड स्क्वायर। अतः कारको प्रवेग 2.5 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अर्थात् रहेछ भनेर हामीले दोस्रो प्रश्नको गणितीय समस्याको समाधान गर्न सक्छौँ। ग, स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको प्रवेग 6 सेकेन्डपछि 5 मिटर प्रति सेकेन्ड स्क्वायर पुगेछ भने अब यसको अन्तिम गति कति होला? उक्त गाडीको औसत गति समेत निकाल्नुहोस्। दिएको मानहरू सुरुको स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ, त्यसैले यहाँनिर सुरुको गति you 0 metre प्रति सेकेन्ड हुन्छ अनि 6 सेकेन्ड समय छ भने 5 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ यसको प्रवेग भनेर दिएको छ। दिएको मानहरू हामी क्रमशः राख्छौँ र प्रश्नले हामीलाई यसको अन्तिम गति र औसत गति दुईवटा कुराहरू निकाल्न भनेको छ। सुरुको गति 0 मिटर प्रति सेकेन्ड, किनभने गाडी स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ। प्रवेग ए भनेको 5 मिटर पर सेकेन्ड स्क्वायर, समय यहाँनिर दिएको छ 6 सेकेन्ड। अन्तिम गति र औसत गति हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अन्तिम गति निकाल्ने सूत्र हामी पहिला प्रयोग गर्छौँ। अन्तिम गति v बराबर u plus at जुन हामीले हाम्रो प्रवेग पत्ता लगाउने सूत्र a बराबर अन्तिम गति माइनस सुरुको गति अपन समय अर्थात् v minus u upon t बाट हामीले v बराबर u plus at सूत्र तयार गर्न सक्छौँ। अन्तिम गति बराबर सुरुको गति रहेको छ यहाँ 0 प्लस at भनेको प्रवेग भनेको 5 इन्टु समय भनेको 6। यसो गर्दा अन्तिम गति हुन्छ 30 मिटर प्रति सेकेन्ड। यसै गरी औसत गति पनि पत्ता लगाउनु भनेर प्रश्नले भनेको छ। औसत गति v average बराबर u plus v upon 2 हुन जान्छ। हामीले माथि नै पत्ता लगाएका छौँ। अन्तिम गति आएको छ 30, सुरुको गति 0 छ, 0 प्लस 30 अपन 2 हुन्छ। यसो गर्दा यसको औसत गति 15 मिटर प्रति सेकेन्ड हुन्छ। त्यसैले अन्तिम गति 30 मिटर प्रति सेकेन्ड र औसत गति 15 मिटर प्रति सेकेन्ड हुन्छ भनेर हामीले यो गणितीय समस्याको समाधानलाई अन्त्य गर्दछौँ। घ, समान गतिमा गुडिरहेको एउटा कारले ब्रेक लगाउँदा 2 मिटर प्रति सेकेन्ड स्क्वायर गति ह्रास भई 4 सेकेन्डमा कार रोकियो भने सुरुको गति कति होला? यहाँ गति ह्रास दिएको छ 2 मिटर प्रति सेकेन्ड स्क्वायर। गति ह्रास भएको कारणले गर्दा हामीले यसलाई माइनस 2 मिटर पर सेकेन्ड स्क्वायर भनेर राख्न सक्छौँ। समय दिएको छ प्रश्नले 4 सेकेन्ड। अन्तिम गति यहाँनिर कार रोकिएको हुनाले यसको चाहिँ अन्तिम गति 0 मिटर प्रति सेकेन्ड हुन्छ। सुरुको गति प्रश्नले सोधेको छ। सूत्र हामीले लाउन सक्छौँ अन्तिम गतिको। अन्तिम गति v बराबर u plus at, अर्थात् हामीले यहीँनिर a बराबर v minus u upon t सूत्र लगाएर पनि यसको समाधान गर्न सक्छौँ। यहाँ फर्मुला प्रयोग गर्न सक्छौँ। यहाँ दिएको मान राखौँ। अन्तिम गति कार रोकिएको 0 बराबर सुरुको गति सोधेको छ, त्यसपछि प्रवेग अर्थात् गतिह्रास माइनस 2 इन्टु समय 4 सेकेन्ड। यसलाई समाधान गर्दा आउँछ यसको मान सुरुको गति 8 मिटर प्रति सेकेन्ड, अतः कारको सुरुको गति 8 मिटर प्रति सेकेन्ड थियो भनेर हामीले। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोबाट चाल सम्बन्धी परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू अब तपाईलाई अझ स्पष्ट भएको हुनुपर्छ। विज्ञान भनेको रट्ने होइन, बुझ्ने विषय हो र बुझेर पढ्दा परीक्षा आफै सजिलो हुन्छ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने विज्ञान सूत्र नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि यहाँ कक्षा 8 का सबै एकाइहरू परीक्षा केन्द्रित, सरल र अभ्याससहित उपलब्ध छन्। अर्को उपयोगी भिडियोमा पुनः भेटौँला। त्यतिन्जेल पढिरहनुहोस्, बुझिरहनुहोस्, सफल बनिरहनुहोस्। धन्यवाद।